नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच आइतबार भेटवार्ता भएको छ। प्रचण्डका प्रेस संयोजक गोविन्द आचार्यका अनुसार ललितपुर स्थित एमाले पार्टी कार्यालय च्यासल नजिकै रहेको एक घरमा दुई नेताबीच भेटवार्ता भएको हो। उनका अनुसार उनीहरूबीच समसामयिक राजनीतिक अवस्था, चुनावी वातावरण कसरी बनाउने भन्ने विषयमा छलफल भएको थियो। दुई नेताबीच शनिबार नै भेट गर्ने तयारी भए पनि प्रचण्ड सङ्खुवासभा भ्रमणबाट फर्कन ढिलाइ भएकाले भेटवार्ता आइतबारका लागि सारिएको थियो। जेनजी आन्दोलनपछि ओली र प्रचण्डबीच यो पहिलो औपचारिक द्विपक्षीय भेटवार्ता हो। भेटवार्तामा राष्ट्रिय सभा निर्वाचन तथा फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा सहकार्यको सम्भावना लगायतका विषयमा कुराकानी भएको बताइएको छ। साथै सरकारले चुनावको अनुकूल वातावरण बनाउन नसकेको र शीर्ष नेताहरूमाथि भइरहेको दबावबारे पनि समीक्षा भएको बताइएको छ। प्रचण्ड आइतबार साँझ भारतको दिल्ली जाने कार्यक्रम छ। दिल्ली प्रस्थान अघि भएको यो भेटवार्तालाई समसामयिक राजनीतिक घटनाक्रमका दृष्टिले अर्थपूर्ण रूपमा हेरिएको छ।